नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। विभिन्न ठाउँबाट स्वदेश र विदेशमा बसेर फेसबुक लाइभ तपाईँ हेरिरहनु भएको छ। दर्शकहरूलाई यो जानकारी गराउनको लागि म यहाँ उपस्थित भएको हुँ कि मेरो एउटा विनम्र अनुरोध छ, अलिकति धैर्य, अलिकति संयमित हुनको लागि अनुरोध गर्नुपर्ने मैले देखेको छु। मलाई थाहा छ धेरै दर्शकहरूले माया समर्थन व्यक्त गरिरहँदा त्यहाँ अलिकति संयमित हुनुपर्ने अवस्थाको सृजना भएको मैले महसुस गरेको छु। धेरै साथीभाइहरूले, धेरै शुभचिन्तकहरूले मलाई म्यासेज गर्नुभएको छ। माया अभिव्यक्त गर्ने अथवा ऐक्यबद्धता अभिव्यक्त गर्दाखेरि हामीले अलिकति संयमतापूर्वक आफ्ना अभिव्यक्तिहरू राख्यौं भने त्यो अत्यन्त जायज हुन्छ। जति पनि चाहे त्यो गाली गलौज गर्ने अथवा कुनै पनि विषयमा गाली गलौज गर्दा होस् अथवा समर्थन नगर्दा भनौँ, समर्थन गर्दा होस् या समर्थन नगर्दा होस्, भाषाहरू श्रेष्ठ हुन एकदम जरुरी छ। मैले यहाँहरूलाई अनुरोध गरेको छु, कसैलाई पनि फोटोहरूमा नराम्रो विषयहरू लेख्ने अथवा कसैलाई आरआईपी भने जस्तै अन्य त्यस्तो गर्ने नगर्न मेरो अनुरोध छ। किनभने वैचारिक लडाईँहरू कहिलेकाहीँ वैचारिक तौरबाट नै लड्नुपर्ने हुन्छ। त्यसमा व्यक्तिगत किसिमका कुराहरू जाँदाखेरि कतिपय कुरामा साइबर क्राइमको एक्ट पनि एक्टिभ हुन सक्छ, त्यसले तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्ला। एकातिर तपाईँहरूले समर्थन अथवा विरोध गरिरहने, तर त्यो समर्थन र विरोध गर्ने तौर तरिकाहरू अलिकति एक्सट्रिम भइदिँदाखेरि प्रचलित कानूनलाई पनि ध्यान दिनुपर्ने र कसैप्रति पनि, कोही व्यक्तिप्रति पनि हामी लक्षित नभएको हुनाले गर्दा हामीले त्यस्ता विचारहरू पोस्ट गर्दा अथवा केही चिज लेख्दा, माया गर्दा, समर्थन गर्दा पनि केयरफुल्ली भनौँ, अलिकति ध्यानपूर्वक गर्नुपर्छ जस्तो मलाई लागेको छ। विशेष गरेर अपार समर्थन गर्नुहुने दर्शकहरूलाई म अझ बढी आफ्नो सम्झेर संयमित हुन अनुरोध गर्न चाहन्छु। मलाई माया गर्नुहुने दर्शकहरूका लागि हो यो मेसेज। कृपया तपाईँले को अन्तर्हृदयबाट तपाईँले गर्नुभएको माया मैले हृदयभित्रैबाट स्वीकार गरेको छु। त्यसका लागि अतिरिक्त कसैलाई पनि धेरै तल झरेर गाली गलोज गर्नु जरुरी हुँदैन, नगरिदिनको लागि मेरो हात जोडेर बिन्ती छ, मेरो अनुरोध छ। कृपया कसैलाई पनि त्यसरी गाली गलोज गर्नेतिर हामी जानु हुँदैन। त्यसले समाजमा एउटा अर्कै किसिमको एउटा विकृतिको विरोध गरिरहँदा अर्को विकृतिको जन्म गराउँछ। हामी अलिकति सचेत हुन जरुरी छ। विशेष गरेर मैले मनले जितेर आफूलाई माया गर्ने दर्शकहरूलाई मैले भनेको हुँ, मेरो यो अनुरोधलाई अन्यथा लिनुहुने छैन भन्ने विश्वास गरेको छु। र भद्र किसिमका समर्थनहरू र भद्रै किसिमका विरोधहरू भयो भने सामाजिक सञ्जाल त्यति फोहोर पनि हुँदैन, हेर्ने मानिसलाई पनि अझ बढी त्यसले प्रभाव पार्छ। विरोधै गर्दा पनि सभ्य विरोधहरूले बढी प्रभाव पार्छन्, अत्यन्त ठूलो खाँचो पर्दछ। त्यसकारणले म विनम्रतापूर्वक फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया संयमित भइदिनुहोला, शिष्ट भइदिनुहोला र त्यस्तो कुनै पनि गतिविधि अथवा त्यस्ता कुनै पनि पोस्ट अथवा त्यस्तो कुनै पनि ट्रोलहरू नगरिदिनु होला जसले तपाईँलाई नै कानुनी अल्झनमा नपारोस्। मैले केही मेसेजहरू पाएँ कि विभिन्न ट्रोलिङहरू गर्दा साइबर क्राइम एक्टिभ भएका कारणले कतिपय साथीहरू समर्थन गर्दा गर्दै, माया गर्दा गर्दै अप्ठ्यारोमा पर्नुभयो रे भन्ने मैले केही मेसेजहरू पाएँ। त्यसकारणले म यो जानकारी गराउन गइरहेको छु। बाँकी कुरा आफ्ना विषयमा सबै कुरा हिजोको कार्यक्रममा बताइ नै सकेको छु र त्यो कार्यक्रम हेरिसकेपछि ती प्रमाणहरू अथवा ती सबै कुरा हेरिसकेपछि त्यसको पक्ष र विपक्षमा आउने तर्कहरू, विचारहरूलाई स्वागत गर्नै पर्छ। म त्यसका लागि तयार नै छु। आफ्ना भावनाहरू, आफ्ना कुराहरू सबै जस्ताको तस्तै दर्शकहरू समक्ष सबैले देख्ने गरी, सबैले बुझ्ने गरी देखाउने कोसिस गरेको छु। र फेरि पनि जोड दिएर के चाहिँ जानकारी गराउन चाहन्छु भने विशेष गरेर पत्रकारिता क्षेत्रलाई अलिकति सफा गर्नको निमित्त लागि पर्नु सबैको जिम्मेवारी हो। अझ बढी अरू क्षेत्रभन्दा बढी पत्रकारिता शुद्ध हुन जरुरी भएका कारणले यसको सफाईमा भने हामी लागि नै परेका छौं। कसैको पनि चरित्र हत्या नगरियोस्, कसैलाई पनि अनाहकमा दुःख नदियोस्, कसैले पनि आफ्ना क्षेत्राधिकार नाघेर तेरो नागरिकता के हो, तेरो घरमा कतिजना मान्छे छन्, त को होस्, तेरो सम्बन्धहरू के हुन् जस्ता कुराहरू लेख्नका लागि नलेखियोस्।
आफ्नो साथमा आफ्नो हातमा मिडिया भएको कारण त्यसको गलत प्रयोग गरेर मानिसहरूलाई विभिन्न कुरामा विवश पार्ने काम काहीँ कसैले पनि नगरोस्, झन् त्यसमाथि जिम्मेवार मानिसहरूले त कहिले पनि नगरोस् भन्नका लागि त्यो अभियानको सुरुवात हामीले हिजोकै कार्यक्रमबाट गर्ने निधो पनि गरेका छौं। त्यसको निरन्तरता भने आउने कार्यक्रममा पक्कै पनि हुन्छ। संचारकर्म सबैभन्दा बढी राम्रो होस्, यो क्षेत्रमा सम्मानित होस् भन्नका लागि यो क्षेत्रमा लागेका मानिसहरूले केही न केही योगदान दिनै पर्छ। त्यसकारणले एक संचारकर्मीका हैसियतले संचार क्षेत्रको शुद्धताका लागि केही काम गर्ने निर्णय हिजोकै कार्यक्रममा गरिसकेको छु, जसको निरन्तरता सम्भवतः भोलिको कार्यक्रममा तपाईले देख्नुहुनेछ। र अझै पनि केही बचे कुचेका कुछ कहीँ कतै बाँकी रहेर व्यक्तिगत रूपमा नीतिगत कुराहरूलाई व्यक्तिगत रूपमा लिएर अथवा संस्थाको लेटर प्याड, संस्थाले दिएको जिम्मेवारीलाई आफ्नो व्यक्तिगत रिसिली साध्न कसैले लागि पर्नु भएको छ भने त्यसमा मेरो भन्नु केही छैन, तर त्यो गैर कानूनी हुन्छ, त्यो सीमा नाघेको विषय हुन्छ। आफ्नो क्षेत्राधिकार भन्दा बाहिर जाने सुविधा कसैलाई पनि छैन र कुनै पनि मान्छेले अपराध गरेको छ, उसले गलत काम गरेको छ, नीति नियमलाई तोडेको छ भने राज्यका विभिन्न निकायहरू, त्यसलाई नियमन गर्ने निकायहरू छन्, खबरदारी जरुर गर्न सकिन्छ, तर त्यसका लागि सम्बन्धित निकायहरू छन्, ती निकायहरूले पक्कै पनि ध्यान दिनेछन्। मेरो केसमा पनि मैले भनि नै सकेको छु, यदि त्यस्ता गैर कानूनी काम मबाट विगतमा पनि भएको छ र अहिले पनि भएको छ र भविष्यमा हुन्छ भने मैले हर सजायको आफूलाई भागीदार बनाउनै पर्छ। त्यसमा काहीँ कतै दुई मत हुनु पनि हुँदैन, हुँदैन पनि भन्ने विश्वास मैले लिएको छु। र अर्को महत्वपूर्ण कुरा के पनि भन्न चाहन्छु भने जसलाई लागेको छ कि यो हार र जितको खेल हारियो म अथवा फलानुले जित्यो हामी हार्यौं भन्ने सोच बनाउनु भएको छ भने यो जित हारको कुरा नै होइन। आफूलाई लागेको कुरामा जसरी अरूका आरोपहरूमा प्रश्न पार्ने अवसर हामी दिन्छौं, आफूलाई लागेको आरोपमा पनि प्रश्न पार्ने अवसर मैले पाएको हुँ। त्यो अवसर दिनुभएकोमा म धन्यवाद। अब पूर्ण रूपमा कानूनविदहरूले जानकारी गराए अनुसार आफ्नो कुनै अर्को देशको नागरिकता अथवा अर्को देशको पासपोर्ट बुझाएका मितिबाट नै मानिस नेपाली विशेष गरेर नेपालका हकमा ऊ नेपाली नागरिक स्वतः हुने रहेछ। मैले आफ्नो नागरिकता नबुझाएको परिप्रेक्ष्यमा मैले जानकारी पाए अनुसार त्यो पूर्ण रूपमा 100% होइन, सायद 200% अथवा जति पर्सेन्ट लगाउनुहोस्, नेपाली हुँ, यो गर्वको महसुस मलाई गर्न दिनुहोला, यही अनुरोध गर्न चाहन्छु। अब यसपछि पनि यसको नागरिकता नै खारेज गर्नुपर्छ कि यसका व्यक्तिगत जीवनका काहीँ कतै कमजोरीहरू कहाँ कहाँ छन् कि भन्ने विषयहरूमा गएर लेख्ने खोज्ने गर्नुभयो भने त्यसमा मेरो भन्नु केही पनि छैन, मेरो खासै केही टिप्पणी छैन। तर व्यावसायिक जिन्दगीमा आफूमाथि आएका कुनै पनि प्रश्नको जवाफ सधैँ दिन पाइ नै रहौं, डटेर ती सबै प्रश्नहरू जिज्ञासाहरूको सामना गर्न सक्ने क्षमता सधैँ भइ नै रहोस्, यही चाहना राख्दछु। र फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया एकदमै संयमित भइदिनु होला। विरोध गर्दा पनि समर्थन गर्दा पनि संयमित भएर गरिदिनु होला, शिष्ट भएर सभ्य भएर गरिदिनु होला। त्यो नै तपाईले मलाई गर्नुभएको सबैभन्दा ठूलो समर्थन हुनेछ। र विरोधै गर्ने साथीहरूले पनि त्यो सामान्य कुराहरूलाई ध्यान गरिदिनु भयो भने त्यो विरोधको पनि अझ राम्रो अर्थ लाग्नेछ भन्दै म फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। नमस्ते।